महोदय र उपस्थित महानुभावहरू, मलाई अचम्मको संयोग लाग्यो डाक्टर वीणा पौडेलको किताब पढ्ने बेरमा नारी भनेर। त्यसपछि लेखनाथ पौडेलको कक्षामा आएँ, जानुका पौडेलको किताबको बारेमा बोल्नुपर्ने अवसर आयो। संयोग कसरी जुट्यो मलाई सबभन्दा रमाइलो त्यो लाग्यो। यो संयोग निरन्तर होस्, शुभकामना। दोस्रो मैले शुभकामना के भन्न खोजेँ भने वेदको किताबमा दुई खालको महिलाहरूको बारेमा चर्चा छ, एउटा सद्योवधु भनेर, अर्को ब्रह्मवादिनी भनेर। ब्रह्मवादिनी भनेको ब्रह्मको बारेमा चिन्तन गर्ने भनेको हो, त्यो ऊर्जाको बारेमा चिन्तन गर्ने त्यस्तो खालको हो। सद्योवधु भनेको घरसँग जोडिने। अब मलाई डाक्टर जानुका पौडेललाई सम्झन्छु, उहाँ कुन बाली हो, यसरी चाहिँ सोच्ने किसिमको ढङ्ग पनि आओस्। त्यसले के गर्छ भने सद्योवधुले के शिक्षा दिएका रहेछन् यो दुनियाँलाई, ब्रह्मवादिनीले के शिक्षा दिएका रहेछन्, यो दुईटालाई चाहिँ जोड्ने किसिमको कला कहाँनिर हुन सक्छ। मलाई लाग्छ भोलिको दिनमा त्यो ढङ्गको चिन्तन आयो भने त्यसले बडो राम्रो गर्छ। अर्को मानेमा म शुभकामना एकदमै व्यक्त गर्छु, किनभने यो संस्कृत विश्वविद्यालयबाट पिएचडी गर्नुभयो। पिएचडी गरेपछि मान्छे छोडेर हिँड्छ कि आफ्नो विश्वविद्यालय यस्तै हो भनेर भनेर हिँड्छ, तर उहाँको योगदान के रहेछ भनेर भनेदेखि त्यो संस्कृतका धरोहर जुन छन् महिलाहरू, त्यो महिलालाई अगाडि ल्याइदिएर जनतासँग जोडिदिनु भयो। यो हिम्मत सधैँ शुभ भइरहोस्, त्यो अर्को किसिमको शुभकामना व्यक्त गर्छु। अर्को चाहिँ यो ह्यान्स भन्ने मान्छेले के भन्दो रहेछ भनेर भनेदेखि महिलाहरू पश्चिमी दुनियाँको लागि ढुङ्गा हो, महिलाहरू जम्मा 3 कोटीका हुन्छन् भनेर भन्दै थियो। एउटा कोटीको महिला भनेर भनेको घर मात्रै संसार देख्ने, अर्को कोटीको महिला चाहिँ क्यारियर मात्रै संसार देख्ने, तेस्रो कोटीको महिला चाहिँ सन्तुलनवादी हुँदो रहेछ, घर पनि नेतृत्व पनि। मलाई लाग्छ डाक्टर जानुका नेपालसँगको तागत घरमा पनि रहेछ, महिला समाजलाई पनि हाँक्नु भएको छ, प्राध्यापक शिक्षकहरूको दुनियाँमा पनि दौडिनु भएको छ, राम्रो शिक्षक प्रधानाध्यापक मध्ये नाम पनि कमाउनु भएको छ। यो तागत सधैँ बढोस्। यो पुस्तकले धेरैलाई ज्ञान, ध्यान र त्यसै हाम्रा धरोहरप्रति गर्व गर्ने किसिमको तागत दियोस् भन्दै अवसरको निम्ति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।